वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको बचाउमा बोलेको प्रति क्षमा याचना गरेका छन्। कार्यक्रमका लागि अस्ट्रेलियामा उनीहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी मागेका हुन्। सिरोहिया पक्राउ परेपछि कान्तिपुर टिभीले महजोडीसँग प्रतिक्रिया लिएको थियो। त्यसमा उनीहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै निर्दोषको वकालत गरेका थिए। उनीहरूको अभिव्यक्ति निकै विवादमा परिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा आरोपीको बचाउ गरेको भन्दै दुवैको आलोचना भएको थियो। महजोडीले आफूहरूबाट त्रुटि भएको स्वीकार गरेका छन्। अपरझट प्रतिक्रिया दिन पर्दा अल्मलिएको उनीहरूको प्रष्टीकरण छ।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
सबैले समझदारी लिइदिनु होला। धन्यवाद।